नीति विमर्श कार्यक्रममा स्वागत छ। यो कार्यक्रम नीति अनुसन्धान प्रतिष्ठान नेपाल नेनापद्वारा तयार गरिएको हो। यो कार्यक्रम नेपाल भारत सम्बन्ध श्रृङ्खलामा केन्द्रित रहेको छ। यस श्रृङ्खला अन्तर्गत आजको भागमा हामी नेपाल भारत सम्बन्ध, नेपालको परराष्ट्र मामिला तथा विकास कूटनीति बारेमा विमर्श गर्नेछौँ। हामीसँग हुनुहुन्छ विकास तथा रणनीतिक मामिलाका जानकार अरुण कुमार सुवेदी सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेपालको आर्थिक विकासको पाटो हेर्दा नेपालले वैदेशिक सहायता अनुदानहरू ल्याएको लामो समय भइसक्यो। यो पहिलेदेखि अहिलेसम्मको वैदेशिक सहायताको पाटोलाई कसरी विश्लेषण गर्न सकिन्छ डाक्टर साहब?
पहिले जतिखेर हामीहरूले अब आधुनिक नेपालको सुरुवातमा जस्तो किसिमको विकास हामीहरूलाई जरुरत थियो, त्यतिखेर आन्तरिक स्रोत परिचालन गरेर पनि विकास गर्न सकिन्छ भन्ने कुरामा न त हामीहरूलाई आत्मविश्वास थियो, न त्यस किसिमको हामीहरू आन्तरिक स्रोतहरू थिए। हामीहरूसित वास्तवमा भन्ने हो भने मालपोत बाहेक कर पनि खासै थिएन, अलिअलि भन्सार उठ्थ्यो, त्यति मात्रै थियो। आन्तरिक रूपमा यो कम्पनीहरूको विकास भएको थिएन, करदाताहरू थिएनन्। त्यो स्थितिमा हामीलाई चाहिने सडकहरूलाई जो हाम्रो आवश्यकता थिए ती सबै चाहिँ र त्यहाँसम्म कि विद्युतसम्म पनि हामीहरूले बाह्य सहायतामै निर्भर गऱ्यौँ। दोस्रो विश्वयुद्धको पछाडिको स्थिति हेर्नु हो भने फेरि संसारमै समाजवादी अर्थव्यवस्था एउटा उत्कर्षतिर बढ्दै थियो।
हो,
त्यसले चाहिँ सबै अब उद्योग धन्दादेखि लिएर पूर्वाधारमा पनि राज्यको भूमिका हुनुपर्छ र राज्यको लगानी हुनुपर्छ भन्ने त्यो सोच अगाडि बढिरहेको थियो। त्यो सोच गर्दाखेरि हाम्रो राज्यपछि त पैसा छैन, सबै कुरो राज्यले गर्नुपर्छ भन्ने सोच अगाडि बढ्यो। त्यो बाध्यात्मक स्थितिमा हामीहरूले विदेशी सहायता बढी लिनेतर्फ हाम्रो राज्य अगाडि बढ्यो। तर अहिले पूर्ण रूपेण परिस्थिति परिवर्तन भएको छ। हाम्रो आन्तरिक स्रोत कमजोरै भए पनि करदाताहरू छन् र उपभोक्ताहरूको क्षमताहरू अलिकति वृद्धि भएर अप्रत्यक्ष करको पनि राम्रो परिस्थिति निर्माण भइरहेको छ। यद्यपि सन्तोषजनक छैन, यसलाई बढाउनुपर्छ होइन।
कनेक्टिभिटीहरू बढेको छ।
अब र पूर्वाधारमा पनि अब निजी संलग्नताहरू अनि कम्पनीहरूको संलग्नताहरू अगाडि बढेर आयो। यद्यपि हामीले यथेष्ट उदारीकरण गर्न नसकेको हुनाले त्यो भइरहेको छैन। अहिले चाहिँ विदेशी सहायता घट्दो क्रममा छ, हाम्रो आन्तरिक स्रोत चाहिँ बढ्दो क्रममा केही समय अगाडिसम्मको अवस्था हो। तर अहिले आएर आन्तरिक स्रोत अपेक्षित रूपमा नबढ्ने, विदेशी सहायता चाहिँ अनपेक्षित रूपमा घट्ने स्थिति छ र सहायतामा अथवा विदेशी कर्जा मात्रै निर्भर गर्नुभन्दा हामीहरू अब आन्तरिक स्रोत परिचालन, आन्तरिक कर्जा परिचालनमा जानुपर्छ। अलिकति हामीहरूको डेभलपमेन्ट फिलोसफी पहिले जुन चाहिँ मतलब 15, 16, 17, 18 सालमा थियो, त्यो फिलोसफीबाट र पञ्चायतकालको डेभलपमेन्ट फिलोसफीबाट हामीहरू बाहिरिन नसकेको, त्यो फिलोसफीले काम नगरिरहेको अवस्थामा हामीहरू छौँ आज।
पृथ्वीनारायण शाहको कालखण्ड, बीपी कोइरालाको कालखण्ड र अहिलेको यो हाम्रो राष्ट्रिय आवश्यकता र विकास क्रम वैदेशिक सहायतालाई विश्लेषण गर्नुपर्दा चाहिँ कसरी हेर्न सकिन्छ?
अनि पृथ्वीनारायण शाहको कालखण्डलाई त्यसरी नदिउँ, राष्ट्र निर्माणको कालखण्ड हो, राणा शासनलाई पनि को कुरालाई पनि नलिउँ। त्यसभन्दा पछाडि चाहिँ मतलब 7 साल पछाडि आधुनिक नेपाल हामीले जब सुरुवात गऱ्यौँ, सुरुवात गर्दा पहिले हामीहरूको चाहिँ वास्तवमा यो राष्ट्रको पोलिटिकल एक्जिस्टेन्सकै लागि हामीहरूले फाइट गऱ्यौँ बढी। अनि त्यस पछाडि मात्रै हाम्रो इकोनोमीका कुराहरू सोच्ने स्थिति आयो। सङ्गठित रूपमा हामीहरूले अर्थतन्त्रको सुरुवातको बारेमा सोच्ने सुरुवात गरेको भनेको, राज्य स्तरबाट सङ्गठित रूपमा सोच्ने सुरुवात गरेको भनेको चाहिँ बीपी कोइरालाको सरकार पछाडि नै हो। अर्थतन्त्र, शिक्षा, स्वास्थ्य एउटा राज्य स्तरको यसलाई भन्नु के भन्ने भने जनताको अनुमोदन लिएर जनताको सामूहिक बुद्धिमत्ता अनुसार एउटा जनताकै प्रतिनिधिको रूपमा सरकारले सोचेर योजनाबद्ध किसिमले अगाडि बढाउने प्रक्रिया चाहिँ त्यतिखेरैबाट सुरु भएको हो, सरकारबाटै सुरु भएको हो।
पहिलो जन अनुमोदित सरकार।
त्यहाँभन्दा अगाडि के थियो भने अर्को विकासकै कुरा गर्नु भने 3-4वटा कुरा मात्रै भएका होलान् जस्तो लाग्छ मलाई त्यतिखेर। एक त राणाकालमै रेलहरू आएका थिए केही ठाउँमा, होइन?
हो
त्यस पछाडि तराईमा जता पनि यसो सडक चाहिँ म त त्यो ट्रक सडक दौडिने केही ठाउँहरूमा थियो होला त्यतिखेर। अदरवाइज चाहिँ 11 सालमा कोशी सम्झौता भएपछि कोशी सम्झौताको कम्पेन्सेसन स्वरूप, कोशी सम्झौताको कारणले त्रिभुवन राजपथ बन्ने र त्रिशुली देवीघाट बन्ने बिजुली, पहिलो बिजुली अब बजेर त फर्पिङ भयो भने जनताको लागि त पहिलो बिजुली त त्रिशुली देवीघाट हो नि त।
हो फर्क हो हो हो
त्रिशुली देवीघाट बन्ने र जनताको लागि पहिलो सडक पनि कुन हो त? त्रिभुवन राजपथ त्यो बन्ने, त्यही होला जस्तो लाग्छ त हाम्रो त्यो मतलब विकास।
53।
यद्यपि त्यो सुरुमा अमेरिकाको केही 4 साल पछाडि अमेरिकाको सरसहयोगले हामीहरूले वीरगन्जबाट त यो हेटौडासम्म चाहिँ हामीहरूले सडक जोडेका थियौँ, होइन? त्यो अब कहाँसम्म भीमफेदीसम्म आउँथ्यो कि भैँसीसम्म, त्यतिसम्म चाहिँ सडकले अब त्यतिखेर जस्तो हुन्थ्यो त्यस्तै सडकले जोडिएको अवस्था हो। तर हामीहरूले देशको योजनाले होइन कि विदेशको सहायताले है र हाम्रो आवश्यकताले त्यहाँबाट सुरु भएको जस्तो देखिन्छ हाम्रो चाहिँ।
सहायताले।
त सङ्गठित विकास कुरा त बीपी कोइरालाकै सरकार पछाडि सुरु भएको हो। त यद्यपि त्यतिखेर चाहिँ अब सबै राज्यले गर्नुपर्छ भन्ने एउटा सोच थियो। अब वाणिज्य ब्याङ्क पनि राज्यले स्थापित गर्यो। अब त्यो युगै त्यस्तो थियो, होइन? पछि आएर महेन्द्रको पालामा के इभन त्यो अब चुरोट कारखाना पनि माग्ने, होइन, कृषि औजार कारखाना पनि माग्ने, अब त्यस्ता त अब कोही पनि एउटा सामान्य उद्योगपतिले पनि बनाइरहेको अवस्था छ नि त अहिले। अहिले त त्यो युगमा छैनौँ नि हामी,
हो हो, अलिक ढिलो भएको हामी युग त त्यो थियो, तर अलिक ढिलो समाजवादको नाममा केन्द्रीकृत गर्ने र उदारीकरणलाई अलिक ढिलाइ गरेको हो हामीले नेपालको कन्टेक्स्टमा।
होइन? अब पञ्चायत व्यवस्था भनेकै के भने सक्रिय राज संस्था अथवा सार्वभौम राज संस्था अन्तर्गतको समाजवादी राज्य प्रणाली थियो, आर्थिक रूपले समाजवादी राज्य प्रणाली थियो।
हजुर।
र राज्यसित स्रोत नभएपछि समाजवादी राज्य प्रणाली त उयो गरिबी नै बाँड्ने हो।
हो
केही हाम्रा मित्र राष्ट्रहरूले केही उद्योग दियो, त्यहाँभन्दा अरू हाम्रोसित केही पनि थिएन, लाइसेन्स राज थियो, सबै कुरो राज्यले गर्नुपर्छ भन्ने सोचको विकास भएको थियो। सानो भन्दा मूर्तिको ढलोट बनाउने पनि राज्यले कम्पनी खोल्ने पञ्चायतका, अथवा ढलको मूर्ति बनाउनु, त्यस्ताहरू बनाउनु।
हो हो
अब नुनको व्यापार अहिलेसम्म पनि राज्यको एकाधिकार जस्तो छ,
हो।
नुन आयात, होइन? अनि त्यस्ता त्यस्ता नेसनल ट्रेडिङ, प्रेसको कटिङ मेसिन राज्यले ल्याएर बेच्ने, बन्डेड वेयर हाउस बनाएर जाँड राज्यले बेच्ने, त्यस्तै एकदम तपसिलका कामहरू पनि राज्यले गर्ने स्थिति थियो। 48 सालबाट ठुलो प्याराडाइम सिफ्ट भएको। त्यस पछाडि चाहिँ राज्यले गरेर साध्य लाग्दैन, निजी क्षेत्रलाई इम्पावर्ड गरेर राज्यले ट्याक्स कलेक्सन गरेर त्यसले चाहिँ सामाजिक सुरक्षा, किसानहरूलाई सब्सिडी त्यतातिर लाग्नुपर्छ भन्ने दिशा चाहिँ 48 सालको फेरि गिरिजाप्रसाद कोइरालाको सरकारले तय गरेको हो। अहिले जुन हामीहरू यो ब्याङ्किङ सेक्टरको, एभिएसन सेक्टरको जुन परिस्थिति देखेका छौँ, मेडिकल एजुकेसन, इन्जिनियरिङ एजुकेसन, होइन, टेलिकम जो देखिरहेका छौँ, त्यतिखेरकै उदारीकरणको बदौलत भएको हो।
तर कङ्ग्रेसलाई गिरिजा प्रसाद कोइरालालाई सबैभन्दा बढी ब्लेम लाग्ने छाला जुत्ता कारखाना मासु फलाना भ्रिकुटी कागज परेज कौडीको भाग त्यही अहिले काङ्ग्रेसलाई आइरहेछ डाक्टर साहब, त्योलाई कसरी हेर्ने?
कौडीको भाउमा बेचे होइन, कौडीको भाउमा बेचे भए त्यतिमै फिर्ता लिए हुन्छ नि त। के अरे भृकुटीको कारखाना कसलाई चाहियो, चलाए हुन्छ त लिएर। त्यतिखेरसम्म त्यो मूल्यमा ब्याज स्याज तिरेर अहिले लिँदिनँ, जसलाई बेचेको थियो उनीहरू दिन तयार छन्, कौडीको भाउमा बेचे भए। कुन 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 अब इभन के अरे इँटा टायल कारखाना पनि त्यो जग्गा अर्थ केही गर्न पाउँदैन, त जसले लियो त्यो मान्छे बिना पत्ता डुब्यो, त्यो पनि कसैले बाइब्याक गरिदिने भए ले हुन्छ, जसले गरेका छन्।
त्यति
पैसाको साइन्स नबुझेको, मानिसहरूले अधिकांश यो दुर्जन आरोप र आक्षेप लगाउने गर्छन्। यो समाजवादी दुर्जनताको उपज पनि हो यो, है, सबै सरकारले गर्नुपर्छ भन्ने ले हुन्छ त।
आधुनिक विश्वको अर्थव्यवस्था नबुझेको।
48 सालदेखि जुन भयो त्यसैको बदौलत आज हामीहरूको भनौँ न यतिसम्म राजस्व कलेक्ट भइरहेको छ। अर्को अध्यायमा जानु पर्थ्यो होइन। अझै यो 63 साल पछाडि हामीले अलिकति बाटो बिराएर फेरि सरकारलाई दायित्व बजाउन थाल्यौँ, सरकारलाई नै भारी बोकाउन थाल्यौँ। अब सरकारलाई भारी बोकाउन थालेपछि के भयो भन्नुहुन्छ भने राष्ट्र ऋण भत्तै 3 ट्रिलियन जति पुगिसक्यो राष्ट्र ऋण। संसारमा एक्सप्रेस वेमा पैसा नतिरी हिँड्न पाउने नेपाल मात्रै हो। नेपाल र भारतको र चाइनाको एकातिर राख्नुहोस्, नेपालको विकास अहिले एकातिर राख्नुहोस् होइन। 63 साल पछाडि हामीहरू कसरी बाटो बिरायौँ भन्ने कुरा, 63 सालभन्दा अगाडिको स्थिति हेर्नुभयो भने अथवा गिरिजाप्रसादको सरकारले इनर्जी चाहिँ प्राइभेट सेक्टरलाई नदिएको भए हाम्रो हालत के हुन्थ्यो आज,
हामी त कोल्याप्सै हुने अवस्थामा हुन्थ्यौँ, न उद्योग कल कारखाना न उज्यालो,
सोच्न परेन। अनि हवाई यातायात निजी क्षेत्रलाई नदिएको भए के हुन्थ्यो,
अहिलेको जस्तो विकास हुँदैन थियो। सिभिल एभिएसनमा,
अनि ब्याङ्किङ निजी क्षेत्रलाई नदिएको भए के हुन्थ्यो,
ब्याङ्किङमा,
अनि त्यहाँदेखि त मेडिकल एजुकेसन नदिएको भए के हुन्थ्यो,
ऊर्जामा, त्यही त हजुर सबभन्दा प्रगति गरेकै यिनी क्षेत्र
इन्जिनियरिङ नदिएको। जहाँ दियो प्राइभेट सेक्टरलाई कहीँ तपाईँले पश्चाताप गर्नुपर्ने ठाउँ छ? पश्चाताप तपाईँले सबभन्दा बढी केमा गर्नुभएको छ? सडकमा। त्यो दिनु भएन नि। अब तपाईँलाई सबभन्दा ठुलो असन्तुष्टि कहाँ छ? इन्टरनेसनल एयरपोर्टमा। तपाईँलाई दिल्लीको जस्तो इन्टरनेसनल एयरपोर्ट चाहियो, बम्बेको जस्तो इन्टरनेसनल एयरपोर्ट चाहियो, तर दिल्लीको इन्टरनेसनल एयरपोर्ट त्यस्तो बन्न, बम्बेको इन्टरनेसनल एयरपोर्ट त्यस्तो बन्न कुन नीति लियो त्यो नीति चाहिँ नचाहिएर हुन्छ? त्यही नीति लिनुहोस् न सर, बनिहाल्छ। त्यस कारण तपाईँले जे उदारीकरणमा जानु भएन तपाईँले त्यसमा पश्चातापै पश्चाताप छ तपाईँसँग है।
छ।
जस्तो
जुन जुन सेक्टर गयो त्यसमा
राम्रो छ
सन्तोष लिनुपर्ने ठाउँ छ।
ठाउँ छ, ट्याक्स क्रिएसन भएको छ।
हो हो
अब आजको दिनमा तपाईँले भन्नुहोस्, पावर ट्रेडमा चाहिँ पनि प्राइभेट सेक्टरलाई दिएको भए यी सारा नेपालका चाहिँ त विद्युत परियोजनाहरू प्राइभेट सेक्टरलाई डेभलप गरेर प्राइभेट सेक्टरलाई बेचेर त्यो भारत निर्यात हुन्थ्यो, अथवा यी ठुल्ठुला कम्पनीहरू आउँथे, तिनीहरूले प्रयोग गर्थे, सजिलो हुन्थ्यो। अब ट्रान्समिसन लाइन सरकारले मात्रै बनाउँछ, प्राधिकरणले मात्रै बनाउँछ, अरूले बनाउन छुनै पाउँदैन।
मात्र
अनि पावर ट्रान्समिसन एनइएलाई मात्रै बेच्नुपर्छ। अब तपाईँको कम्पनी डुब्छ कि मतलब छैन, मैले बाहिर बेच्न पाइनँ, बाहिर मान्छेले चाहिँ म त कन्जम्सन गरेन पावर भने तँसित पावर लिन्न भनेर 10 मेगावाटभन्दा माथिल्लो पावर प्रोजेक्टलाई पिपिए गर्छु भन्छ प्राधिकरण। त्यस कारण जुन क्षेत्र तपाईँले उदारीकरण गर्नु परेन त्यसमा पश्चातापै पश्चाताप गर्नुपर्ने स्थिति छ। तपाईँले महेन्द्र राजमार्गको हालत हेर्नुहोस्, राम्रै बन्यो भने त्यसले के गर्यो? तपाईँ हामीलाई ऋण बकायो बेस्कन, होइन?
हो
पोखरा एयरपोर्टले कसलाई ऋण बोकायो? तपाईँ हामीलाई ऋण बोकायो, सरकारलाई ऋण बोकाएको भनेर त्यही त हो नि, होइन?
हो
अनि पृथ्वी राजमार्गले कसलाई ऋण बोकायो? तपाईँ हामीलाई ऋण बोकायो।
हामीलाई नै
त्यो टोल रोड बनाएको भए त तपाईँ हामीले ऋण बोक्दै हिँड्थ्यौँ नि त।
हो।
जो हामी कार चढेर हिँड्छौँ त्यसलाई राम्रो बाटो बनायो बाबु, तिमीलाई म पैसा तिर्छु भन्न हामी तयार छौँ। तर उल्टो तपाईँ भारत र चिनको स्थिति हेर्नुहोस्, त्यहाँको सडक कसले बनाउँछ? कम्पनीहरूले बनाउँछ। सडकबाट उल्टो सरकारलाई राजस्व आउँछ। र यो उदारीकरण नजानलाई सबभन्दा ठुलो मार्का कसलाई पर्यो भन्दा गरिब र किसानलाई। कसरी पर्यो भन्नुहुन्छ भने यदि सडकमा पैसा खर्च सरकारले गर्नु नपरेको भए, कम्पनीहरूले गरे भए, चाहिँ एयरपोर्टमा तपाईँले कम्पनीहरूले गरे भए होइन, सरकारलाई उल्टो के आउँथ्यो?
हाम्रो
त्यहाँबाट राजस्व आउँथ्यो, टिडिएस र भ्याट त आउँथ्यो नि, राजस्व आउँथ्यो।
हो
त्यो राजस्वले के गर्थ्यो? किसानलाई सब्सिडी दिन सक्थ्यो।
हाम्रो अहिले त सबैभन्दा कर्मचारीलाई साधारण बजेटपछि विकासमा खर्च त सडकमै छ।
अनि त्यो कर्मचारीहरूको तलब बढ्थ्यो। एक नम्बर मार्का किसानलाई पर्यो उदारीकरण नहुँदा, गरिबलाई पर्यो, दुई नम्बर मार्का कर्मचारी र वेतनभोगीहरूलाई पर्यो।
आज हेर्नुहोस्, सरकारको पैसा सडकमा खर्च नभएर चाहिँ कर्पोरेट क्षेत्र निजी क्षेत्रको भएको भए, एयरपोर्टमा खर्च नभएर निजी क्षेत्रको भएको भए कर्मचारीको तलब धेरै माथि पुगिसकेको हुन्थ्यो, किसानहरूले धेरै चाहिँ मतलब सब्सिडी अनुदानहरू प्राप्त गर्थे। त्यसैले यसो पश्चातापै पश्चाताप छ जहाँ उदारीकरण गर्नु भएन, जहाँ उदारीकरण गर्नुभयो त्यहाँ राम्रो।
समस्या चाहिँ कार्यान्वयनमा भन्दा नि नीतिमै जस्तो लाग्यो डाक्टर साहब।
नीतिमै हो। अनि त्यो के हो भने जसले चाहिँ मतलब सरकारले गर्नुपर्छ सडक भन्यो नि, सरकारले ठेक्का लगायो त्यहाँ करप्सन भयो भन्छन्। सरकारलाई गर्न नदिएको भए त करप्सन पनि हुँदैन थियो नि त।
हुँदैन
सबै कुरो सरकारले गरेपछि त करप्सन हुन्छ।
डाक्टर साहब। अब हामी पास्ट is already past.
होइन,
हामी अहिले धनी मुलुक हौँ भन्न रुचाउँछु म यस मानेमा कि वर्ल्डको लार्जेस्ट पपुलेसन भएको भारत र चीन धेरै पपुलेसन भएको चिनको बिचमा छौँ नि, यसबाट लाभ लिने गरी हामीले चाहिँ
लार्जेस्ट पपुलेसन भएको भारत र सेकेन्ड लार्जेस्ट चाइनाको बिचमा छौँ। त्यो सँगसँगै के छ भने नटिकल डिस्टेन्स मात्रै ननाप्नुहोस् तपाईँ, त्यो जोग्राफिकल चाहिँ मतलब एसेसिबिलिटीको हिसाबले भारत चाहिँ एकदमै सुगम पनि छ र हाम्रो सम्बन्धको हिसाबले पनि भारतसित चाहिँ भिसा नचाहिने हुनाले आवत जावतमा सहजीकरण पनि सहज पनि छ। अर्को फेरि भारत र चीन मध्येमा नेपालका जति सभ्यताका धरोहर छन् तिनीहरूमा आउने स्वाभाविक चाहिँ मतलब यात्रुहरू भारतीय हुन्, किनभने हाम्रो एउटै सभ्यतामा। हाम्रो आर्थिक हिसाबले भन्नुहुन्छ भने भारत पहिलो चाक हो र आर्थिक हिसाबले र हामीहरूलाई पर्यटक हिसाब सबैको हिसाबले हेर्नु हो भने चीन हाम्रो दोस्रो चाक नहुन पनि सक्छ, हालाकि दोस्रो चाकसम्म हुन सक्छ। त्यस कारण यी दुइटै अपर्च्युनिटी फ्याक्टर हुन्। तर यो दुईटा के के को लागि अपर्च्युनिटी फ्याक्टर? त्यहाँको कम्पनीलाई यहाँ ल्याएर काम गर्न लगाउनु पर्यो, उदारीकरणमा जानु पर्यो, तब अपर्च्युनिटी फ्याक्टरको रूपमा काम गर्छ यसले।
हो,
तपाईँको टाटाको कम्पनी आउँदैन यहाँ, अदानीको कम्पनी आउँदैन, अम्बानीको कम्पनी आउँदैन। एउटा ट्रेडमा चाहिँ अलिबाबा आएको छ, ज्याकमाको कम्पनी नेपालमा, होइन? र ट्रान्सपोर्ट सिस्टममा दुईटा रसियन कम्पनीले काम गरिरहेका छन्, इनड्राइभ र याङ्गुले। सर्भिस सेक्टरमा आएका भए यी सबै रियल तपाईँको म्यानुफ्याक्चरिङ अथवा सनराइज सेक्टरमा अहिले पनि आएका छैनन्।
भौतिक पूर्वाधार
यत्रो अवधि चाहिँ मतलब भारतमा यत्रा धेरै कम्पनीहरूले चाहिँ सेमी कन्डक्टर बनाउन सुरु गरे, एउटा नेपालमा पनि आइदिएको भए हुन्थ्यो नि त। त्यो ल्याउन हामीले सकिरहेका छैनौँ। त्यसकारण हाम्रो पोलिसी र एटिच्युड दुइटैले अपर्च्युनिटी ग्रास्प गर्न सकेन। यो 63 साल पछाडिको राजनैतिक र सैद्धान्तिक यो अव्यवहारिकपन र एक किसिमले भन्नुभयो भने चाहिँ उत्तेजना, त्यसको दुष्परिणाम हो। र त्यो विशेषतः समाजवादी र कम्युनिस्ट उत्तेजना नै हो।
अब सम्हालिने कसरी डाक्टर साहब?
त्यो सम्हालिने भने त एउटै उपाय हो, सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा जानु पर्यो। राज्यले तिनवटा भन्दा बढी काम नगर, नीति र विधि देऊ, उदार नीति र विधि देऊ प्राइभेट सेक्टरलाई, कर उठाऊ, किसानलाई सब्सिडी देऊ, गरिबको उपचार गराइदेऊ, कर्मचारीको तलब बढाइदेऊ, आन्तरिक सुरक्षा गर, बाह्य सुरक्षा गर, नेचुरल क्यालामिटिजहरू भएको बेला उद्धार गर। त्योभन्दा बाहेक केही पनि सरकारले गर्दैन भने नेपाल सबैभन्दा बढी विकसित हुन्छ र सरकारको पर्फर्मेन्स पनि सबभन्दा राम्रो हुन्छ। हामीहरूलाई बढी थोक गर्छु भन्ने सरकार होइन कि हिजो, त्यसैले बिग्रियो। कम म गर्छु भन्ने सरकार चाहियो।
कम हो। धेरै मानिसहरूले चाहिँ शिक्षा र स्वास्थ्यमा अलिकति, सामाजिक सुरक्षामा ठिकै छ, शिक्षामा स्वास्थ्यमा चाहिँ अलिकति नहुनेले पनि सक्ने अवस्था भएदेखि हुन्थ्यो भन्ने चाहन्छन्।
सबैले नहुनेले पनि सक्ने अवस्था लगभग लगभग छ। हेर्नुहोस् तपाईँले, नभए नेपालको हाम्रो यो नेपालको प्रस्थान बिन्दु भने 46 साल, 46 सालमा लिटरेसी रेट कति थियो, आज कति छ?
झन् झन् डेढी भएको छ,
होइन, दोब्बरभन्दा बढी छ।
दोब्बरभन्दा बढी।
हाई स्कुल कति थियो, आज हाई स्कुल कति छ? +2 कहाँ कहाँ पुगेको छ? युनिभर्सिटी कति थियो, आज युनिभर्सिटी कति छन्? कलेजहरू कति थिए, कलेजहरू कति छन्? इन्जिनियरिङ र मेडिकल इन्स्टिच्युट कति थिए, आज कति छन्? इन्फेन्ट मोर्टालिटी के थियो, सोसल सेक्टरको कुरा गर्नुहुन्छ, आज कति छ? एभरेज आयु त्यतिखेर 53 कि 54 वर्ष थियो, आज 73-74 वर्ष पुगेको छ। अनि यो के हो?
यो त सकारात्मक सूचक हुन्।
हो, 180-90 डलर कति थियो पर क्यापिटा इन्कम, आज 1400-1500 डलर कति पुगेको छ। त्यो पर्याप्त थिएन, तर केही भएन भन्ने भाष्य चाहिँ ठिक होइन है। र भ्रष्टाचारै भ्रष्टाचार भयो त where is the money, पैसा कहाँ छ, होइन? अनि यस्ता केही अनुदार पपुलरली चाहिँ मतलब भनिएका तर असत्य भाष्यहरूमा हाम्रो समाजलाई धेरै आवेगी बनाएर राजनीति गर्ने कोसिस गरियो। यो पुरानो चाहिँ कम्युनिस्टहरूको फर्मुला हो, नयाँ पपुलिस्टहरूले पनि यही फर्मुला अन्तर्गत राजनीति सुरु गरे। अब यसको यथार्थताको परखमा अब 1-2 वर्षमा सबै कुराहरू अगाडि आउला, तर अहिले हामीहरूले गर्ने भनेको एउटै कुरा हो। मेरो नम्र निवेदन छ, बडो स्ट्रङ सरकार छ, तपाईँहरू उदारवादी आर्थिक नीति लिनुहोस्। हिजो नियन्त्रण नभएर खराब परिस्थिति आयो भन्ने उहाँहरूले त्यो फिलोसफीबाट नीति र विधि तय गर्ने होइन। हिजो बढी नियन्त्रण भएर आर्थिक क्षेत्रमा अपेक्षित विकास भएन, आज त्यो नियन्त्रणलाई समाप्त पार्नेतिर लाग्नु पर्यो, डिरेगुलेसनतिर। मोर रेगुलेसनमा जानुभयो भने अर्थतन्त्र अर्को दुर्घटना पर्छ तुरुन्तै। आज हेर्नुहोस् न त, सबैतिर पैसै पैसा छ, व्यक्तिहरूसित पैसा छ, ब्याङ्कहरूसित पैसा छ। हालाकि व्यक्तिहरूसित नभए ब्याङ्कसित पनि धेरै पैसा हुँदैन, नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनहरूसित पैसा छ, थुप्रेर बसेको छ, प्रयोग काहीँ हुँदैन, कर्जा लिन कोही पनि जाँदैन, कर्जाको एक्सपान्सनै हुँदैन।
थुप्रेर बसो भन्नुहोस्, ब्याज घटाइरहेछ।
सबै थोक गर्छु भनेर सरकारले भन्छ, सरकारसित पैसै छैन। यो डिस्प्यारिटी भयो नि त, त्यसका कहाँ त्रुटि भयो त? स्टक एक्सचेन्जको हालत के छ? यी कुराहरूलाई सुधार्नुहोस्। उहाँहरूले प्राज्ञिक हिसाबले पनि राम्रो अर्थमन्त्री हुनुहुन्छ, जनमत पनि राम्रो छ। अब प्रधानमन्त्रीको सार्वजनिक छविको हिसाबले will power र निर्णय क्षमता राम्रो भएको भन्ने हामीहरूले जानेका छौँ।
हो,
त यो अवस्थामा पनि नयाँ डिपार्चर तय भएन भने कहिले?
यहाँले अघि नीतिमै समस्या छ भन्दा अग्री गर्नुभयो,
मूल समस्या नीति र विधिमा हो।
नीति विधि। अघि यहाँले भारतीय
मूल समस्या पोलिटिकल होइन, इकोनोमिक र डिप्लोमेटिक हो, दुईटा समस्या हो हाम्रो। र हिजो जुन दुर्गति भयो हाम्रो र पुराना दलहरू जुन फेलर भए, त्यो पनि कन्डक्टको कारणभन्दा आर्थिक नीति र परराष्ट्र नीतिको असफलताको कारणले हिजो उनीहरू असफल भएका हुन्।
यो अघि यहाँले भारतीय कम
किन त्यतिखेर अब भ्रष्टाचार सर्चा जे त्यतिखेर पनि त रुलिङ पार्टीकै चाहिँ कद्दावर नेताहरू कारबाहीमा परेका छन्, होइन?
छन् जसले टेबल गर्यो
बरु अहिलेसम्म चाहिँ म त यो सरकारले पनि कारबाहीमा गरेको, त्यतिखेर नै कारबाहीमा परेका मात्रै त कारबाहीमा छन् नि त, होइन?
हो
नयाँ त केही ब्युरोक्राटहरू केही मान्छे परे होला यसो अलि राजनैतिक रूपमा त अहिले त नयाँ परिस्थितिबाट त कोही पनि चार्जसिटेड हुन सकिरहेका छैन।
छैन, राजनीतिक रूपमा खासै छैन।
जो पहिले चार्जसिटेड भए,
56 भन्दा अगाडिकै नै बढी देखिया छन् अहिलेसम्म चार्जसिट।
चार्जसिटेड जो भए त होइन, यो पोहोरको असङ्गठित विद्रोहभन्दा अगाडिकै सरकारहरूले, दलकै सरकारहरूले, पुराना दलहरूकै सरकारले जसलाई चार्जसिट गरेर त्यसैको कारबाही नै अगाडि बढिरहेका छ भने त्यो स्थिति
हो हो हो, संसदमा जसले भ्रष्टाचार सम्बन्धी विधेयक टेबल गर्यो त्यही नै चार्जसिट।
हामीहरूले त के भने अनुनय विनय गर्ने मात्रै हो, सरकारमा त उहाँहरू हुनुहुन्छ। उहाँहरूले यो मार्गमा जानुभयो भने एकदमै 1-1.5 वर्षमै आर्थिक रूपले हामीहरू ठुलो छलाङ मार्न सक्छौँ। उहाँहरूले भने जस्तो नीति लेख्न स्टक एक्सचेन्जको डेली क्यापिटलाइजेसन 40 अर्बभन्दा बढी हुन्छ, तर नीति र विधि चाहिँ उपयुक्त चाहियो। होइन भने अहिले 2600 चान्चुनमा छ, त्योभन्दा तल पनि आउन सक्छ।
जहाँ पनि कर, जहाँ पनि कर, जहाँ पनि कर भयो भन्ने पनि आशा केही त सरकारले फिर्ता पनि
होइन, केही त सरकारले कर लिनु भनेको सरकारको जनताप्रतिको दायित्व पुरा गर्ने नै उसले कर लिने हो, तर त्यसमा कर लिने फिलोसफी चाहिँ तय गर्नुपर्छ।
हो।
जस्तो अब हुन त वापस लियो चाहिँ शिक्षा र स्वास्थ्यको कर, सरकारसित पैसा छैन।
क्षमता
जस्तो तपाईँले छोराछोरी प्राइभेट स्कुलमा पढाउनु भएको छ, तर तपाईँले छोराछोरी सरकारी स्कुलमा पढाउनु हो भने तपाईँको छोराछोरी बापत सरकारले कति खर्च गर्नुपर्छ? ठुलो रकम खर्च।
ठुलो र ठुलो
तर तपाईँले प्राइभेटमा पठाएर त सरकारको कति रकम जोगाइदिनु भएको छ? तपाईँले प्राइभेट हस्पिटलमा उपचार गर्नुभएको छ, अहिले आएर तपाईँ वीर हस्पिटल अथवा चाहिँ टिचिङ हस्पिटल जानु भने त्यसको खर्च कसले बिहोर्नुपर्छ?
स्टेटले नोमिनल हामीले टिकट काट्ने मात्रै
स्टेटले बिहोर्नुपर्छ। अनि त तपाईँले प्राइभेटमा गएर चाहिँ स्टेटको कति खर्च जोगाइदिनु भएको छ?
कति कति
अनि जसले राज्यकै पैसा जोगाइदिएका छन् तिनीहरूलाई नै अप्रत्यक्ष कर लिने हो त। त दुइटै के भने बाध्यात्मक सेवा, बाध्यात्मक रूपमा कुनै मान्छेले लिनुपर्ने दुइटै सेवा हुन्। त्यसलाई सामान्य उपभोक्ताको विषय भनेर तपाईँले कर त लिन सक्नुहुन्न। अनि त्यो त फिलोसफीको the way you think.
हो,
हाम्रो अर्थमन्त्रीजीको एउटा सोच्ने स्टाइलमा कहाँनिर चाहिँ मतलब एउटा गम्भीर त्रुटि भयो भने यिनीहरूले सरकारको पैसा बचाएका छन् भन्नुपर्नेमा यिनीहरूले बाहिरबाट सेवाले सरकारमा नआएर यिनीहरूलाई अप्रत्यक्ष कर लिन्छु भनेर सोच्नु चाहिँ त्यो
सोचाइको त्रुटि भयो सोचको हो।
हो एकदम सोचको त्रुटि हो।
अब समृद्ध नेपाल र गरिबी निवारणका लागि चाहिँ नेपालले चाल्नुपर्ने पाइला के हो?
उदारीकरण गर्नुहोस्, जब क्रिएसन हुन्छ। नेपालको जनसङ्ख्या ठुलो छैन, हाम्रो एकदम राम्ररी चाहिँ मतलब हाम्रो अर्थतन्त्र सम्हालेर अगाडि जान सक्छ। र हाम्रो सापेक्षिक क्षेत्र भनेको ठुलो जनसङ्ख्या नभएको हुनाले म्यानुफ्याक्चरिङमा कता कता हामीहरू केही गर्न सक्दैनौँ। अब हामीहरूले ध्यान दिनुपर्ने भने अन्तर्राष्ट्रिय बजारमा माग बमोजिम ठुल्ठुला हाम्रो जोग्राफी राम्रो भएको हुनाले सनराइज सेक्टरका ठुल्ठुला इन्डस्ट्रीहरू यहाँ आउँछन् भने उनीहरूलाई सुविधा दिउँ, यहाँ राखौँ। हाम्रो खानीलाई कसरी हामीहरूले प्रयोग गर्न सक्छौँ त्यतातिर राखौँ। हामीहरूलाई उपलब्ध प्राकृतिक स्रोत भनेको पानी हो, पानीलाई कसरी प्रयोग गर्ने। त्यस पछाडि हाम्रो पर्यटन हो, तीर्थाटन हो, त्यसलाई कसरी प्रयोग गर्ने, पर्यटन पूर्वाधारहरूलाई कसरी सहज रूपमा बनाउन सक्ने अवस्था निर्माण गर्ने।
हो,
तपाईँलाई एउटा कुरा भनौँ, बराह क्षेत्र संसारमै भगवान बराहको स्वयम्भू तीर्थहरूमध्ये एउटा एङ्कर बाटो कि बराह क्षेत्र हो। दक्षिणमा 110 करोड हिन्दू छन्। त्यो कुरो बुझाउनुहोस् न, बराह क्षेत्रमा कतिवटा होटल चल्छन्, कति मान्छे आउँछ?
1% नै हामीले धान्न सक्दैनौँ
सक्दैनौँ। त्यस्ता धामहरू छ।
त्यो देशभरिमा भनेको 1%।
बडीमाली हो त, बडीमालीका कालो जग्राहरू कस्तो कस्तो राम्रो सुन्दर ठाउँहरू छन्, रामा रोशनहरू कस्तो राम्रो ठाउँहरू छन्। अलिअलि मार्केटिङ हुँदा मुक्तिनाथको अहिले कस्तो स्थिति भइरहेको छ, हैन? त्यसरी गर्नुहोस् न,
हरेक साता पोखरा बागलुङ क्षेत्रका होटेलहरूको चहल पहल, खास गरी भारतीय पर्यटक आएको छ।
आएको आइछ। ध्यान नदिनु पर्ने र पपुलर नबनाइनु पर्ने कुराहरूमा हामीहरूको ध्यान आकर्षण भइरहेको छ। जस्तो हेटौँडा कपडा उद्योग आर्मी लगाएर चलाउँछु भन्ने, अब टेक्सटाइल चल्ने हो भने निजी क्षेत्र अहिले दसौँ टेक्सटाइल खोलिसकेका हुन्थ्यो नि। It is not the right way. यसलाई एसेट मोनिटाइजेसन गरेर जे जे गर्नुपर्छ गरिदिनुहोस्, नबजे नरहे बाँस, नबजे बाँसुरी। अब वाणिज्य ब्याङ्कमा पैसा पम्प गर्छु भनेको छ, यो सही तरिका होइन बाबा। यत्रो कमर्सियल ब्याङ्कहरू निजी क्षेत्रले खोलिरहेका छ, बरु निजी क्षेत्रको प्रवर्धक सेयर चाहिँ अक्सन गर्ने अवसर मिलाइदिनुहोस् न अरू सेयर सरह। बिचराले निजी ब्याङ्क खोलेर प्रवर्धकहरूले यत्रो धेरै आर्थिक क्रियाकलाप गरेका छन्, यत्रो कर निर्माण गरेका छन्, उनीहरू नै खोल्नेहरूको सेयर चाहिँ बेच्न पाउँदैन सामान्य सरह।
योभन्दा ठुलो अन्याय केही हुन्छ लगानीकर्तामाथिको? यस्तो नीतिगत ज्यादती, कानुनी ज्यादती लगानीकर्ताहरूमा भएको छ। फरेन इन्स्टिट्युसनल इन्भेस्टरलाई त्यो खोल्नुहोस्, फरेन इन्स्टिट्युसनल इन्भेस्टरलाई नेपालमा लगानीको लागि खुला गर्नुहोस् त, दिनको दिनौँ भनेर ल एउटा डाटा दिन्छु, म कमर्सियल ब्याङ्कको मात्रै कुरा गरौँ।
ओ
20वटा कमर्सियल ब्याङ्कको औसतन 30 अर्ब तपाईँले हिसाब गर्नुभयो भने 600 अर्ब चाहिँ यिनीहरूको क्यापिटल छ। त्यसमध्ये 400 अर्ब त प्रोमोटरको होला। त्यो 400 अर्ब प्रोमोटरको त 100 रुपियाँको सेयर छ नि त आज। अरू सर स्टक एक्सचेन्जमा जाने हो भने 500 रुपियाँ बिक्री हुन्छ। र पहिलोचोटि 400 रुपियाँ त्यो प्रोमोटरले क्यापिटल गेन गर्छ। त्यो 400 रुपियाँ क्यापिटल गेन गर्दाखेरि क्यापिटल गेन ट्याक्स मात्रै कति आउँछ सरकारलाई? पैसा कमाउन जान्नु पर्यो क्या सरकारले पनि। अब यहाँ हेर्नुहोस् प्याराडक्स के छ, उसलाई अक्सन गर्न नदिने अनि आफू चाहिँ के भने निश्चित हाउसहरूले ब्याङ्क कब्जा गरे भन्ने। कब्जा गर्न चाहँदैन बाबु, उसलाई त बेच्न दिनुहोस् न, बेच्न नदिने अनि तैँले कब्जा गरिस् भनेर गाली गर्ने उसैलाई। र आफ्नो ब्याङ्कमा सेयर छ, न आफूले ऋण लिन पाउँछ न त सेयर बेच्न पाउँछ। प्रोमोटरको डिभिडेन्ड त सबभन्दा पछि आउने पनि। यसरी लगानीहरूलाई खोटा सिक्का नबनाऊ, उदारीकरणतर्फ जानुहोस् भने। त्यसो गर्ने हो भने 1 खर्ब त सरकारले ब्याङ्कको प्रोमोटर सेयरलाई साधारण सेयर बराबर बेच्न दियो र बिक्रीमा आयो भने 1 खर्ब राजस्व त त्यसबाट मात्रै आउँछ।
राज त्यसमा
दिनौँ स्टक एक्सचेन्जमा 40 अर्बको चाहिँ मतलब मार्केट क्याप चाहिँ डेली चाहिँ 40 अर्ब भने क्यापिटल गेन डेली कति आउँछ? पैसा कमाउन जान्नु पर्यो क्या सरकारले, जान्नु पर्यो।
जान्नु पर्यो। सम्भावनाका ठाउँ धेरै छन्। म एफडिआईमा आउँछु।
धेरै
हामीले एफडिआई
एफडिआईमा तपाईँ कुरै रहँदा एफडिआई डाइरेक्ट हामीहरूलाई कोही पनि नेपालमा लगानी गर्छु भनेर कता कता बसिरहेको अवस्था छैन। ब्लक चेन टोकनाइजेसन खोल्यौँ भने अन्तर्राष्ट्रिय मार्केटमा टोकनहरू मार्फत इन्भेस्टमेन्टहरू गर्न सक्छौँ। क्रिप्टोलाई स्टेबल कोइनलाई मात्रै भए पनि लिगल टेन्डर र ब्लक चेन टोकनाइजेसन खोल्यौँ भने एफडिआई पनि बढ्न सक्छ। तर एफडिआई बढाउनका लागि अब कोही पनि बाहिरबाट लोन लिन जोखिम छ। हेर्नुहोस्, हेजिङको कारणले तपाईँले कि पेगिङ सिफ्ट गर्नु पर्यो कि लोन बाहिरबाट इन्डियाबाट मात्रै लिनुपर्ने स्थिति बनाउनु पर्यो। होइन भने अब यसको एफडिआई भनेको चाहिँ सुन्नमा राम्रो, व्यवहारिक रूपले गाह्रो विषयवस्तु हो। एफडिआई पनि होइन, नेपालीमै डिभिडेन्डहरू अथवा चाहिँ क्यापिटल गेनहरू तिर्दा ओर्दा सबै गर्दा नेपालीमै रिप्याट्रिएसन गर्न सकिने लगानी बाहिर बसेका नेपालीहरूले गर्न सक्ने अवस्था छ। हाम्रो जति जिडिपी छ नि त्यति जिडिपी एनआरएनको मात्रै छ क्या। तपाईँलाई इन्ट्रेस्टिङ डाटा, हाम्रो 65 अर्बको होला, 65 अर्ब डलर त हाम्रा एनआरएनहरूको जिडिपी छ सबैतिरको गर्दाखेरि।
हजुर हजुर
तर तिनीहरूले यहाँ लगानी गर्छु भन्दाखेरि समस्या के छ भने एउटा मान्छे 7 वर्षदेखि न्युयोर्क बसिरहेको छ मान्नुहोस्, मैले आर्बिटरीली भने, त्यसले यहाँ अमुक कम्पनीको सेयरमा हाल्छु भनेको उसको त एनआइडी हुँदैन। अब एनआइडी नभए सेयर अभिलेखीकरण गराउँदैन, अनि लगानीका ढोका जति सबै बन्द गर्ने, अनि लगानी भएन भनेर रोर हुन्छ,
नगर्ने, एकपल्टको नेपाली सधैँको नेपाली बनो बसो, अरू केही काम नगर्ने
अनि उसले पैसै ल्याउन पाउँदैन, लगानी नै गर्न पाउँदैन कि एनआइडी छैन उसको।
छैन।
यस्ता यस्ता कुराहरू सुधार्नुपर्छ, गर्न सक्छ।
खास गरी भारतीय ठुला कम्पनीहरू, भारतीय बिजनेसम्यानहरूलाई चाहिँ कसरी नेपालमा लगानी भित्र्याउन,
सनराइज सेक्टरमा आऊ भन्ने। अर्को म्यानुफ्याक्चरिङमा पनि भारतमा एमएफएनको दर्जामा हाम्रो सम्झौता भएको हुनाले यहाँ म्यानुफ्याक्चरिङ गरेर उता पठाउन सक्छौँ भनेर भन्ने हो। इनर्जी त्यहीँ बेच्नका लागि इनर्जीमा आउँछौ भने हामी मोर फेसिलिटेट गर्छौँ भन्ने हो। अब मेजर त्यसैमा हो। अब अरू त सामान्यतया हाम्रा क्षेत्रहरू बडो लिमिटेड छन्, भारतको जस्तो धेरै असीमित क्षेत्र छैन, चिनको जस्तो असीमित क्षेत्र छैन।
हामीले त्यसका लागि जो गर्नुपर्ने कामहरू गरिरहेछ।
नीति र विधिमै हामीले आमूल परिवर्तन गर्नुपर्छ। पहिलो कुरो वन भूमि सम्बन्धी ऐन आमूल रूपले परिवर्तन गर्नुपर्छ। अहिले त कस्तो स्थिति छ, बाहिरको कुरा छोड्नुहोस् कि यहीँका लगानीकर्तालाई सुरक्षित गर्नुभयो भने पनि धेरै ठुलो चाहिँ परिवर्तन गर्न सकिन्छ।
तपाईँलाई एउटा अर्को डाटा भनौँ, 108वटा कम्पनीले चाहिँ 10 अरबभन्दा ठुलो प्रोजेक्ट लिड गर्छन् कि नेपालमा। त्यसमध्ये लगभग 95वटा चाहिँ स्वदेशी कम्पनी हुन्।
स्वदेशी 95,
108मा ल 95वटा चाहिँ स्वदेशी कम्पनी हुन् कि
13वटा मात्रै बाहिरी भयो।
13वटा मात्रै बाहिरी छन्। हेर्नुहोस्, ती स्वदेशी कम्पनीहरूलाई ल त्यसमा पनि ल 15-20वटा चाहिँ लगभग सरकारी छन्, विद्युत प्राधिकरणका होलान्, त्यसबाट होल्डिङ कम्पनी भएर राखेका होला। बाँकी कम्प्लिटली त्यो चाहिँ निजी क्षेत्रका छन्।
80-85वटा निजी क्षेत्र
अब निजी क्षेत्रका छन्। के चाहियो? तिनीहरूले भनेको नीति र विधि दिनुहोस्, देशलाई कति परिवर्तन गरिदिनु भयो परिवर्तन गरिदिनु सक्छ। बाटो बनाउनु पर्यो वेल, तपाईँको चाहिँ त एयरपोर्ट बनाउनु पर्यो वेल, हवाईजहाज त उडाइराखेकै छ होइन, इन्टरनेसनल पनि गरिराखेकै छ, धेरै प्रतिकूलताका बावजुद अन्तर्राष्ट्रिय उडान पनि गरिरहेका छन् नेपाली एयरलाइन्स अपरेटरहरूले। तपाईँलाई के चाहियो? तल बोर्डर लाइनमा मेडिकल कलेजहरू खोलेर उताका बच्चाहरूलाई यहाँ पढ्ने स्थिति बनाएर नेपालका जति सबै बच्चा बच्चीहरूले स्कलरसिपमा पढ्ने वातावरण बनाउनु पर्यो, त्यो पनि निजीले सक्छ।
सक्छ।
त्योभन्दा बाहिर पनि नयाँ पनि आउँदैछन्। 10 अरबभन्दा माथिको मात्रै डाटा भएको हुनाले मैले त 5 अरबको प्रोजेक्ट भने पनि सानो प्रोजेक्ट होइन नि त, 2 अरबको प्रोजेक्ट भने पनि सानो होइन, 2-3 अरबमा त 5 स्टार होटल बन्छ, त्योभन्दा ठुलो प्रोजेक्ट भने कतिको ठुलो हो त होइन? त्यस्ता प्रोजेक्ट गर्ने नेपालीहरूले आँट गरेर गरे हो। यो के भने कहाँबाट सुरु भएको थाहा छ? सबै ब्याङ्किङ लिबरलाइजेसनले गर्दा भएको। आज प्राइभेट ब्याङ्कलाई हटाएर गर्नुहोस् त, यी 80-85 जना 10 अरबको चाहिँ मतलब आँट गर्ने 80-85 कम्पनी छन्, ती कुनै पनि हुँदैन थिए, अरू साना कम्पनीहरू पनि हुँदैन थिए।
8-10 को साना
यति कुरा बुझिदिए हुन्छ, यति कुरा बुझिदिए हुन्छ।
विकासमा धेरै सुनिने पिपिपी मोडल भनेर यो नेपालको सन्दर्भमा कतिको प्रभावकारी हुन सक्छ?
यसका पिपिपीका पनि धेरैवटा मोडल छन्। यो के भने एक त यो पिपिपी भन्ने समाजवादकै उपज हो, सबै कुरो सरकारको काहीँ न काहीँ चाहिँ चाहिन्छ है भन्ने, त्यसको ह्याङओभरमा हो। अब के गर्नुहुन्छ, सम्झौता गर्ने बाध्यता छ। नेपालका सबै राजनैतिक दलहरू समाजवादी छन्,
संविधानमै उन्मुख लेखिहाले।
लेखिया छ, त्यसले त बाध्यता हो। तर कता कता सक्सेस मोडल यो के न के हो भन्ने चाहिँ नभन्नुहोस् त्यो पनि। अर्को त तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, सरकारले यत्रो पब्लिक इन्टरप्राइजेसहरूमा लगानी गरेको छ, त्यसको डिभिडेन्ड र कर केही पनि सरकारले त अपेक्षित रूपमा पाएको छैन। तर जो निजी क्षेत्रले गरेको छ त्यसको लगानीबाट त 25% कर त पाइरहेको छ नि त। त्यसकारण सरकारलाई सरकारकै कम्पनीले बढी कन्ट्रिब्युट गरेको छ कि निजी कम्पनीले कन्ट्रिब्युट गरेको छ त? निजी कम्पनीले कन्ट्रिब्युट गरेको छ। अनि यति कुरा बुझे हुन्छ कि
अब नेपाल भारत सम्बन्ध हाम्रो श्रृङ्खला हो यो। भारतको आर्थिक समृद्धिबाट लाभ नेपालले कसरी लिने?
अब भारतको कनेक्टिभिटीसित जोडिनु पर्यो एउटा हामीहरू होइन, रेलवे रोड एउटा लाभ त भइरहेको छ। पहिले कलकत्ताबाट रोड एक्सेसबाट चाहिँ नेपाल आउनु पर्यो भने कति दुर्गति हुन्थ्यो, अहिले कस्तो छ। दुईटाबाट हामीहरूले अपेक्षित लाभ लिएको छैन।
कुन कुन?
त्यसमध्ये एउटा चाहिँ रेलवे कनेक्टिभिटीबाट अपेक्षित लाभ हामीहरूले लिइरहेका छैनौँ। अर्को उनीहरूको चाहिँ इनल्यान्ड नेभिगेसनको कनेक्टिभिटीबाट हामीहरूले पनि इनल्यान्ड नेभिगेसन विकास गरेर अपेक्षित लाभ लिनेतर्फ हाम्रो नीति र राजनीतिक प्रतिबद्धता अगाडि बढिराखेको अवस्था छैन। यो दुईटाबाट उनीहरूको त अब हाई भोल्टेज ट्रान्समिसन नेपालको बोर्डरमा उनीहरूको 765को 400को 220को सबै ट्रान्समिसन लाइनहरू छ हेर्नुहोस्, सबै भोल्टेज सेगमेन्टको। त्यो हामीहरूलाई ठुलो लाभको विषय हो, त्यसको हामीहरूले लाभ लिने, इनर्जी कनेक्टिभिटीको इनर्जी हाइवेको लाभ लिन सकिरहेका छैन। यस्ता केहीबाट हामीहरूले लाभ लिन सकिरहेका छैनौँ। मूलत आस्थाको पर्यटनबाटै लाभ लिन सकिरहेका छैनौँ। अलिक केही म अस्ति विराटनगरको उद्योगपति साथीहरूले चाहिँ निमन्त्रणा गर्नुभयो र म पुगेको थिएँ। त्यहाँ विराट चोक भन्ने ठाउँमा एउटा होटल रहेछ, मेरा मित्र हो, त्यहाँ हामीहरूलाई विराट चोकमा त्यो लेभलको होटल छ भन्ने मैले कल्पना पनि गरेको थिएन। त्यस्तो होटल त्यहाँ विराट चोकमा रहेछ। तपाईँलाई यो सुन्दा अद्भुत लाग्छ, भारतेलीको मात्रै 150देखि 160वटा विवाह त्यहाँ हुँदो रहेछ विराट चोकमा।
विराट चोकमा।
त्यो पनि त उत्तिकै गर्मी ठाउँ हो नि त विराट चोक भने। मान्नुहोस्, त्यो सबै कुराहरू राजा रानीमा उपलब्ध हुने भने कतिवटा बिहा हुन्थ्यो भारतको।
हजुरले भन्दा भन्दै मैले त्यो भेडेटारतिर गइरहेको थिएँ।
त त्यो भेडेटारतिर भएको, अहिले भेडेटारमा कतिवटा चाहिँ मतलब हाई क्वालिटी छन्, त्यहाँको सबै भिजिटरहरू, भेडेटारका धेरै भिजिटरहरू भने त इन्डियनहरू हुन्।
हो हो
त्यही कुरो तपाईँ हेर्नुहोस्, फेरि कस्तो हाम्रो जोग्राफी छ भने हाम्रो जोग्राफी इस्ट वेस्ट छ। भारतको सबैभन्दा बढी जनसङ्ख्या भएकोबाट फुत्त फुत्त नर्थ आउँदाखेरि जहाँ पनि पुगिन्छ क्या।
हो
जस्तो सिक्किम जानु पर्यो मान, सिक्किमको वातावरण जुन छ त्यो चाहिँ मान्नुहोस्, गोरखपुरको मान्छेले सिक्किम जानु पर्यो अथवा उत्तराखण्ड जानु पर्यो भने त धेरै गाह्रो गाह्रो कुरा नि।
हो।
त गोरखपुरको मान्छेले पाल्पा आउनु पर्यो भने त धेरै सजिलो हो नि त। त्यसरी हाम्रो जोग्राफी बसेको छ। बहराइचको मान्छेले चाहिँ त चिसापानी आउनु भयो भने त धेरै नजिक छ नि त। त्यसलाई हामीले यसरी तपाईँले यो गजब लाग्छ, पहाडका ती जुन हाम्रो महाभारत रेन्जका राम्रा राम्रा ठाउँहरू छन् नि, त्यहाँ डेस्टिनेसन वेडिङ मात्रै गऱ्यौँ भने पनि हामीहरूको चाहिँ कति, हामीहरूले भारत त्यत्रो जनसङ्ख्या छ, कति बिहा हुन्छन् भारत।
कायापलट त्यो हुने अवस्था
उल्टो त्यसको सट्टा के छ भने नेपालका केही हाउसहरूले गएर दुबई जस्तो कुम्बी पार्कमा डेस्टिनेसन वेडिङ गरेका छ। दुबई त कुम्बी पार्क त हो नि।
हो।
The way you think.
नेपालको बढ्दो व्यापार घाटा छ नि, यसलाई न्यूनीकरण चाहिँ कसरी गर्ने?
अनि व्यापार घाटा भन्दा त्यसलाई न्यूनीकरण गर्ने भने के भने यति थोरै कन्ज्युमर भएको देशको यति ठुलो व्यापार घाटा छ, उतापट्टि त्यति धेरै कन्ज्युमर भएको देशलाई त्यो व्यापार घाटा चाहिँ व्यापारिक रूपमा हामीले प्रयोग गर्न सकेका छैनौँ। यो नै हाम्रो नीति र विधिको लज्जास्पद असफलता हो। तर हामीहरूको अब करेन्ट एकाउन्ट डिफिसिट छैन, होइन, शोधनान्तर हामीहरू सरप्लसमै छौँ। तर शोधनान्तर सरप्लस हुनु आफैमा उपलब्धि होइन। यसले चाहिँ तपाईँहरूको हामीहरूको विदेशी मुद्राहरू, क्यापिटल गुड्स आयात भइरहेका छैन र हामीहरूको चाहिँ कर निर्माण गर्ने प्रक्रियामा त्यसको प्रयोग भइरहेका छैन, कन्जम्सन घटिरहेका छ। यो आफैमा एउटा अलिकति बढी सचेत हुनुपर्ने विषय हो। र व्यापार घाटा चाहिँ शोधनान्तर घाटा खास ठुलो नहुँदाखेरि व्यापार घाटाले आत्तिनु चाहिँ पर्दैन धेरै। र व्यापार घाटा तपाईँले अब ह्युमन रिसोर्सेस एक्सपर्टलाई पनि व्यापारको कमोडिटी मान्नुभयो भने त्यो व्यापार घाटा ठुलो आत्तिले त्यो म त एकदम त्यही गरिहाल्ने पर्ने स्थिति चाहिँ होइन है हाम्रो।
छैन। यहाँले अघि नै खनिज सम्पदाहरूको र चाहिँ ऊर्जा निर्यात, यो दुईटामा अलिक बढी ध्यान दियो भने अलि हामी छिट्टै
ऊर्जा निर्यात र ऊर्जालाई यहीँ कन्जम्सन भयो भने झन् बढी भ्यालु एड हुन्छ।
कन्जम्स भ्यालु एड हुन्छ।
अब खनिजहरू छन्, अब यत्रो ठुलो जग्गा चाहिँ हामीहरूको त पहाडी जियोग्राफी छ, सबै हामीहरूले हार्नेस गरेका छौँ छैन। अब हामीले कति रिसर्च गरेका छौँ। अहिले संसार क्रिटिकल मिनरल्सको लागि पागल भएर चाहिँ मतलब द्वन्द्वमा दौडिरहेको अवस्था छ। यो संसारभरिको द्वन्द्व जुन अहिले अगाडि बढिरहेको छ त्यसमा एउटा त मेजर फ्याक्टरमध्ये क्रिटिकल मिनरल्स पनि हो, होइन। त्यो क्रिटिकल मिनरल्सको नेपालमा एबन्डेन्स के हो त, प्राप्यता कस्तो छ त्यो हामीलाई थाहा छैन। नेपालमा हामीले एडुकेट रिसर्च पनि गरेका छैन। त्यसमा वास्तवमा हाम्रो बाहिरीय हाम्रा मित्र राष्ट्रहरूका चाहिँ मतलब टेक्निकल एक्सपर्ट ल्याएर पनि हामीले रिसर्च गरेर त्यसलाई कसरी हार्नेस गर्न सक्छौँ, ठुल्ठुला संसारका कम्पनीहरूसित हामीहरूले सहकार्य गर्न पर्यो, त्यो गर्न सकिन्छ। त्यो होइन, सानो पपुलेसन, राम्रो चाहिँ मतलब प्राकृतिक भूगोल चाहिँ मतलब स्रोतहरूको राम्रो उपलब्धता, त्यसका बावजुद पनि हामीहरूको अपेक्षित प्रगति नहुनु पछाडि नीतिगत नीति र विधिको लज्जास्पद असफलता हो। त्योभन्दा अरू कुनै पनि छैन यसको डायग्नोसिस।
अहिलेको विश्व भनेको इकोनोमिक डिप्लोमेसी भनिन्छ, नेपालले कतिको त्यसतर्फ ध्यान दिएको छ?
मैले अघि भने नीति विधि डिप्लोमेसी दुईटाको फेलर त हो नि।
अर्थनीतिको र परराष्ट्र नीतिको।
परराष्ट्र नीतिको।
त्यसमा ठुलो प्याराडाइम सिफ्ट आउनुपर्छ। जसरी 48 सालको एउटा डिपार्चर सेट भयो, अब अर्को डिपार्चर सेट भएन भने हामीहरू केही पनि गर्न सक्दैनौँ।
अब म आउँछु यहाँ विकास र अन्तर्राष्ट्रिय सम्बन्ध र रणनीतिक मामिलामा जानकार हुनुहुन्छ। नेपालमा भू राजनीतिक संवेदनशीलता पटक पटक भनियो, अहिले हामी कस्तो अवस्थाबाट गुज्रिरहेछौँ?
हाम्रो भूराजनीतिक संवेदनशीलता र परराष्ट्र नीति भनौँ न, दुईटा अन्यनाश्रित विषयवस्तु हुन्। परम्परागत रूपले चाहिँ हामीहरूले अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ मतलब सैन्य गुटहरूको चाख र हाम्रो भूराजनीतिक रूपले एक किसिमको दुईटा हाम्रा मित्रहरूको सन्तुलन र समन्वयमा मात्रै हाम्रो परराष्ट्र सम्बन्ध सुरु भएको, त्यसमा मात्रै निर्भर थियो। तर अहिले आएर हाम्रो राष्ट्रिय चाखहरू बढेर गएका छन्। हाम्रो लेबर रिलेसन, माइग्रेन्ट वर्करहरूको रिलेसन ह्वात्तै बढेको छ। त्यो बीपी र महेन्द्रका पालामा थिएन त्यो फ्याक्टरी। हाम्रो डायस्पोरा संसारका धेरैवटा देशमा पुगेको छ, त्यो पनि बीपी र महेन्द्रका पालामा थिएन। अनि यिनीहरूलाई पनि मध्यनजर गरेर जसरी हामीहरूले राष्ट्रको स्वार्थमा केन्द्रित परराष्ट्र सम्बन्ध अगाडि बढाउनु पर्ने हो, त्यसको सट्टा दोस्रो विश्वयुद्धपछिको ग्लोबल अर्डरमा प्रतिपादित सिद्धान्तलाई को संवैधानिकीकरण गरेर हामीले परराष्ट्र सम्बन्धलाई अररो बनाइदियौँ। त्यसकारण परराष्ट्र सम्बन्धको हिजो असफलता हाम्रो हातमा पर्यो, यसलाई निरन्तरता दिने भने अर्को असफलता पनि हातमा पर्छ।
हो, यो असंलग्न परराष्ट्र नीति हामीले भन्दै आएछौँ नि,
एकदम अव्यवहारिक, तुरुन्तै त्याग्नुपर्ने समदूरी र असंलग्न परराष्ट्र नीति त्यागेर राष्ट्रको स्वार्थमा केन्द्रित परराष्ट्र नीतिको सिद्धान्तमा हामीहरू अगाडि बढेनौँ भने हामीले अर्को दुर्घटना भेट्छौँ, फेरि त्यस पछाडि अर्को दुर्घटना भेट्छौँ। जबसम्म त्यो काम गर्दैन तबसम्म दुर्घटना पर्यापरै गर्छौँ।
समदूरी र असंलग्नता भन्ने अब नेसनल इन्ट्रेस्ट जहाँ देखिन्छ त्यहाँ हुनुपर्छ।
नो मोर जहाँ हुन्छ त्यहाँ
सपार्ने कसरी अब
सपार्ने त त्यो तपाईँले संविधानै परिवर्तन गरेर सुरु गर्नुपर्छ।
यहाँले यो दुईटा कुरा अब यो समदूरी पनि हुन सक्दैन, असंलग्न, यसलाई जस्टिफाई कसरी गर्ने?
हेर्नुहोस्, अहिले गल्फमा वार चलिरहेको छ, नेपालीहरू कहाँ छन्? साउदी अरेबिया, कतार, कुवेत अनि युएईमा हो। हामीहरूको डिप्सी पोर्ट कुन हो? विशाखापट्टनम। हाम्रो रेगुलर मर्केन्डाइज पोर्ट कुन हो? कलकत्ता र हल्दिया। भारत र पाकिस्तानको युद्ध भयो मान्नुहोस्, हल्दिया पोर्टमाथि पाकिस्तानले तलमाथि गर्यो भने हामी हल्दिया पोर्ट जहाँ छ त्यसको पक्षमा लाग्ने हो कि पाकिस्तानको पक्षमा लाग्ने हो? हल्दिया पोर्ट जोगाउनु हामीले जोगाउनु परेन।
एउटा हल्दिया पोर्ट
अनि अर्को भन्नुहोस्, माइग्रेन्ट वर्करको कुरा गरेँ, हाम्रो डायस्पोरा कहाँ छ? बर्मामा छ। 8, 10, 11 लाख कति नेपालीहरू छ, नेपाली मूलका नागरिकहरू। हाम्रो कुनै पोलिसीले बर्माको बारेमा अर्को तेस्रो देशले लिएको नीतिका कारणले त्यसलाई अनुमोदन गर्दाखेरि बर्माबाट हाम्रा दाजुभाइहरू विस्थापित हुनुपर्ने स्थिति भने त्यो हामीहरू
स्वीकार्न सक्दैनौँ, हुँदैन, गर्नु हुँदैन।
हुँदैन, हामीहरू त्यसको भार थेग्न सक्छौँ हो। त्यसकारण हामी समदूरीको नीति फेल छ, असंलग्नताको नीति फेल छ, यो सम्भवै हुँदैन। हामीले राष्ट्रिय चाखको आधारमा मुद्दाहरूमा सक्रिय संलग्नता अथवा निष्क्रिय संलग्नताको नीति लिनुपर्छ र समदूरी त सम्भवै छैन। भारत र चीनसँग पनि समदूरी सम्भव छैन। सन्तुलन भनेको के हो भने हाम्रो राष्ट्रिय चाख जे जे जोडिया छन् दुईटा देशसित, ती चाखहरूको आधारमा सन्तुलित सम्बन्ध राख्नु मात्रै सन्तुलन हो। इक्विडिस्टेन्स र इक्वल फुटिङमा सन्तुलन राख्नु चाहिँ राख्छु भन्नु चाहिँ मूर्खता हो।
परराष्ट्र मामिला चाहिँ राष्ट्रिय व्यवहार र सांस्कृतिक सम्बन्धले परराष्ट्र सम्बन्धलाई मामिलालाई कति फरक परेको छ?
होइन, त्यो त धेरै
1950को सन्धिको अनेक पाटा होलान्, तर दुई देशका नागरिक बीच राष्ट्रिय व्यवहार गर्ने भन्ने एउटा पाटो हो नि।
त्यसबाट हामीहरू त धेरै पहिले बाहिरिसकेका हौँ। अब बिस्तारै भारत बाहिर लाग्यो भन्ने मलाई भय छ। भारत बाहिरियो भने चाहिँ हामीहरूलाई त्यसको निकै ठुलो असर पर्छ।
आज यहाँले निकै महत्त्वपूर्ण कुराकानी गर्नुभयो। आजको विमर्श खास गरी नेपालको परराष्ट्र मामिला र मुख्यतया विकासका लागि महत्त्वपूर्ण ठानेको छु मैले, र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
नीति विमर्श कार्यक्रम आज हामी 12औं भागमा छौँ। यो कार्यक्रम 12औं श्रृङ्खलामा पुग्यो। नेपाल भारत सम्बन्ध श्रृङ्खला हो यो। यो 12औं भागमा आज हामीले यो पहिलो चरणको श्रृङ्खला बिट मार्दैछौँ। अब केही समय पश्चात के अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। यस श्रृङ्खलाको अन्तिम भागबाट बिदा दिनुहोस्। नमस्कार।